राष्ट्र बैंकको निर्देशन अनुसार वाणिज्य बैंकले 2077 असारसम्म कल डिपोजिट संस्थाको कुल निक्षेपको बढीमा 10% कायम गर्नुपर्छ। अल्पकालीन प्रकृतिको हुने भएकै कारण बैंकरहरूले पनि यो खातामा कहिले धेरै त कहिले कम ब्याज दिन्छन्। यसकारण यो खाताको ब्याजदर प्राय परिवर्तन भइरहन्छ। यद्यपि हाल बैंकले कल डिपोजिटमा साधारण बचतमा दिने ब्याजभन्दा बढी ब्याज दिन नपाइने राष्ट्र बैंकको निर्देशन छ। यो खातामा रहेको रकम जति बेला पनि बाहिरिन सक्ने आधारमा लामो अवधिका लागि ऋण दिँदा जोखिम हुने भएकोले राष्ट्र बैंकले नियन्त्रण गर्न चाहेको हो। वाणिज्य बैंकले स्वीकार गर्न कल डिपोजिटको अंश कुल निक्षेप दायित्वको 10% र ख तथा ग वर्गका वित्तीय संस्थाले 15% भन्दा बढी कायम गर्न नपाइने राष्ट्र बैंकको निर्देशनमा भनिएको छ। उक्त परिपत्र जारी हुँदा उल्लेखित प्रतिशतभन्दा बढी कल डिपोजिट भएका बैंक तथा वित्तीय संस्थाले 2077 असारसम्म सो सीमाभित्र ल्याइसक्नु पनि राष्ट्र बैंकले भनेको छ। परिपत्र जारी हुँदा तोकिएको सीमाभन्दा बढी कल डिपोजिट भएका बैंक तथा वित्तीय संस्थालाई भने राष्ट्र बैंकले थप यस्तो निक्षेप लिन बन्देज लगाएको छ। तर बजारमा तोकिएको सीमाभन्दा बढी कल डिपोजिट भएका बैंक तथा वित्तीय संस्थाले पनि निक्षेप सङ्कलन गरेको देखिन्छ। यसबारे राष्ट्र बैंक भने मौन छ। गत पुससम्म एनसीसी बैंकको कल डिपोजिट बैंकको कुल निक्षेपको 24.15% छ। स्ट्यान्डर्ड चार्टर्ड बैंकको यस्तो निक्षेप करिब 21%, प्राइमको 20, सिभिलको 16, सेन्चुरीको 15, कुमारीको 16 र नबिलको 13% रहेको छ। Citizens, Everest, Machhapuchhre, Mega, Nepal Bangladesh, Nepal Investment, NMB, Prabhu र सिद्धार्थ बैंकको कल निक्षेप 10% भन्दा बढी छ। बाँकी कृषि विकास bank, Bank of Kathmandu, Global IME, Himalayan, Nepal Bank, NIC Asia, SBI, राष्ट्रिय वाणिज्य, सानिमा र सनराइज बैंकका कल डिपोजिटको हिस्सा कुल निक्षेपको 10% भन्दा कम रहेको छ।